अनि यत्रो धेरै पैसा अकाउन्टमा पठाएर केही खबरै नगर्ने हो त? नमस्कार, म प्रिया राणा, मगर संसार ग्रुपको एडमिन। हामीले चाहिँ पिँढीखोला 6 स्याङ्जा पाथीखर्क निवासी पूजा थापा मगरको दुवै मृगौला फेल भएको अवस्थामा चाहिँ मगर संसार ग्रुपबाट सहयोग अभियान चलाएका थियौँ। उक्त अभियानमा चाहिँ आजसम्म 10,74,916 रुपियाँ सङ्कलन भएको छ। आज चाहिँ यो रकम हस्तान्तरण मैले पूजा थापाको श्रीमान शेरबहादुर थापाज्यूलाई चाहिँ यो रकम मैले हस्तान्तरण गर्दैछु। खासमा पूजा थापा मगरको चाहिँ दुईवटा मृगौला नै फेल भएको अवस्थामा उहाँको लागि भनेर हामीले सहयोग पूजा मगर बचाउ अभियान चलाएका थियौँ, जसमा अत्यन्तै धेरै सहयोगी मनहरू जुट्नुभयो। अहिलेसम्म 140-50 जना लगभग, कतिले त गोप्य सहयोग भनेर नि पठाइराख्नु भएको छ। 150 जना सहयोगी हातहरूबाट चाहिँ हामीलाई सहयोगहरू रकम पठाइराख्नु भएको छ। जसमध्ये मैले भनिसकेँ 10,74,916 रुपियाँ चाहिँ सङ्कलन भएको छ र पूजा थापा मगर ज्यूको चाहिँ जुन दुवै मृगौला फेल भएको थियो उहाँको अपरेसन सफल भएर यहाँहरूले दिएको आशीर्वाद, सहयोग, साथ सपोर्टले उहाँले नयाँ जीवन पाउनुभएको छ। यहाँहरूले दिएको साथ सपोर्ट, हौसला, प्रेम र यहाँहरूले निभाउनु भएको धर्मको लागि म मेरो व्यक्तिगततर्फ र मगर संसार ग्रुपको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज मैले यहाँहरूले पठाउनु भएको सहयोगहरूको त हामीले नाम लिस्टहरू पोस्ट गरिसकेका थियौँ र कतिपय सहयोगहरू चाहिँ यहाँले सहृदयले यति धेरै विश्वास गरेर चाहिँ अकाउन्टमा पठाउनु भएको छ र नामहरू पटक पटक नामहरू दिनुहोस् भन्दा पनि दिनुभएको छैन। ती नामहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्नेछु र अन्य नामहरू चाहिँ हामीले पोस्ट गर्नेछौँ। जसमध्ये चाहिँ यो सहयोग अभियानमा गाउँदेखि इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूले एउटा माइती घर परिवार, समाज, माइती गाउँका सम्पूर्ण एकदमै माया गर्नुहुनेहरूले र एउटा उदाहरणीय अर्को कदमहरू के छ भने सहकारी संस्था, आफूले पढेको विद्यालयका शिक्षकज्यूहरूबाट अनि सहकारी संस्था, विभिन्न आमा समूहहरूबाट, दिदीबहिनीहरूबाट अत्यन्तै धेरै देश तथा विदेशबाट अत्यन्तै सहयोगहरू जुटेको छ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर यहाँहरूले दिनुभएको जुन यहाँहरूले यो एउटा सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ रोग रहेछ। यो एउटा रोगलाई जित्नको लागि अत्यन्तै धेरै दुःख, कष्ट, आर्थिक अभाव, समय, एउटा बिरामी परिसकेपछि अन्य परिवारको मान्छेहरूको पनि जुन उहाँलाई हेरविचार गर्ने क्रममा जब गरिरहेको, व्यवसाय गरिरहेको बन्द गर्ने अवस्था, अन्य धेरै समस्याहरू झेल्नुपर्नेछ। आर्थिक समस्या त छँदैछ। यस्तो अवस्थामा पनि गाउँ समाज, छरछिमेक, आफन्त, इष्टमित्र सबैजनाले यति सहृदयले सहयोग गरिदिनु भयो कि हामी अत्यन्तै आभारी छौँ। अत्यन्तै धेरै हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई हामीले पर्सनल्ली सहयोग पठाइसकेपछि यहाँहरूलाई सधन्यवाद दिँदै हामीले पोस्टहरू गरिसकेका छौँ। कतिपय महानुभावहरूले चाहिँ यति धेरै विश्वास गरेर यति धेरै सहयोगी मनहरूले चाहिँ पैसाहरू अकाउन्टमा हालिदिनु भएको र नाम नम्बरहरू नदिनु भएको अवस्थामा चाहिँ हामीले त्यो पनि टिपेर ल्याएको छु। विशेष गरेर मेरो अकाउन्ट सेयर गरेको थिएँ दाई अनि भाउजूको पनि अकाउन्ट सेयर गर्ने क्रममा चाहिँ यो रकम चाहिँ मेरो अकाउन्टमा आएको तर नामहरू नखुलेको नामहरू चाहिँ यहाँ छ। अब कतिपय अवस्थामा चाहिँ उहाँहरूले पठाउनु भएको रकम उहाँहरूको अकाउन्टमा पनि गएको हुनसक्छ। त्यो रकमहरू चाहिँ यहाँ मैले दिन प्रस्तुत गर्न सकिनँ र मैले त्यो नामहरू सुनाउन चाहन्छु। दिपमान गुरुङ हुनुहुन्छ, जुन चाहिँ त्यो पठाउने क्रममा चाहिँ त्यो स्टेटमेन्ट हेर्दाखेरि जे जे नाम लेखेको छ त्यो नामको आधारमा मैले भनेको छु। दिपमान गुरुङ हुनुहुन्छ, 800 पठाउनु भएको छ। त्यसै गरी नाम नम्बर नखुलेकोबाट 1111 रुपियाँ आएको छ। त्यसै गरी गीता मगर भन्ने नामबाट 1000, त्यसै गरी पुष्कर पौडेल नामबाट चाहिँ 2222, त्यसै गरी मणि पराजुली नामबाट चाहिँ 2100, फरेन्द्र भन्ने नामबाट चाहिँ 2000, त्यसै गरी अम्नी एउटा अम्नी मात्रै लेखेको थियो त्यसमा चाहिँ 1190, अनि बालकृष्ण भन्ने नामबाट चाहिँ 2530, त्यसरी मेटल भनेको छ त्यसबाट चाहिँ 2555, त्यसै गरी साधना लेखेको छ त्यसमा 1000 रुपियाँ, त्यसै गरी तिला भुर्तेलबाट 2000 र अर्को 500 पनि आएको छ र ललिता भट्टराई नामबाट 1888 रुपियाँ र एक भुसालबाट 1005 गरेर चाहिँ जम्मा 23,906 रुपियाँ चाहिँ यो नाम नखुलेको र उहाँहरूले ठेगाना नामहरू नदिनु भएको महानुभावहरूले पठाउनु भएको पैसा यहाँ मैले लिएर आएको छु। र अन्य पैसाहरू चाहिँ उहाँ उपचार गर्ने क्रममा दिइसकेको अवस्था छ। र यहाँहरू जसले आफ्नो नामहरू ठेगाना उल्लेख गराउनु भएन, इन्फर्म गर्नु भएन, यहाँहरूलाई फेरि पनि बिरामीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मगर संसार ग्रुपको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जीवनमा सुखले खान पुगोस्, खुसीले दिन पुगोस्। सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी एकलाई पर्दाखेरि अर्कोले सहयोग गर्यो भने एक थुकी सुकी सय थुकी नदी भनेको एउटा उखान जस्तै सबैजना मिलेर गर्यो भने त धेरै पैसा कलेक्सन हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि यहाँबाट देखियो। र एउटा व्यक्तिले नयाँ जीवन पाउनु भनेको भर्खर उमेर कति वर्ष
29, 29।
29 वर्षको एउटा कलिलो उमेरमै अब त्यस्तो घातक रोग लागिसक्यो। त्यसैमाथि एउटा सानो बच्चीको आमा भर्खर उमेरको व्यक्तिलाई चाहिँ नयाँ जीवन दिएर अझै कति धेरै संसारमा देख्नु छ, कति धेरै काम गर्नु छ, नयाँ जीवन दिनुभएकोमा यहाँहरूलाई यति धेरै धर्म लागोस्, यहाँहरूको जीवनमा कहिल्यै पनि रोग व्याधि नआओस् भनेर पनि मैले हजुरहरूलाई शुभकामना दिन चाहन्छु। अब भने मसँग हुनुहुन्छ पूजा थापा मगरको श्रीमानज्यू हुनुहुन्छ, यहाँले के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णलाई, मेरो तर्फ तथा बिरामी पूजाको तर्फदेखि र यहाँ अन्तिममा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले सम्पूर्ण साथीभाइ, इष्टमित्र, आफन्तहरू, सब सङ्घ संस्थाहरू सबले सहयोग गर्नुभयो र सबको सहयोगले पूजा थापाको उपचार गर्न सहज भयो र अपरेसन सफल भयो। पूजा थापा जस्तै अब अरू जस्तै बिरामीहरूलाई पनि अब थोरै थोरै जति सक्दो सबैले सहयोग गर्ने गरी बचाउने अभियानमा हजुर पनि लाग्नु र म पनि लाग्नेछु।
बचाउने अब हामीले एकदमै धेरै एकदमै
अनि उहाँ बहिनीलाई पनि अभियान चलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
दुईचोटिसम्म आफ्नो छोरीलाई नयाँ जीवन दिनुहुने आमालाई पनि हार्दिक नमन सम्मान व्यक्त गर्न चाहन्छौँ। र अहिले पनि लगभग 1.5 वर्ष भयो काठमाडौँ हस्पिटलको बसाइ, अहिले पनि फलोअपमै हुनुहुन्छ। अपरेसन सफल भए पनि यसको लागि लामो समयसम्म फेरि डक्टरसँग फलोअप गर्ने पर्ने रहेछ। बिरामी काठमाडौँमै हुनुहुन्छ। 10,74,916 उठेको मध्ये उपचारको क्रममा पैसा खर्च भइसकेको, उहाँ दाजुलाई दिइसकेको र कतिपय उहाँको अकाउन्टमा आएर खर्च गरिसकेको अवस्था छ। अब कतिपय मैले भनिसकेँ नाम नखुलेको, अकाउन्टमा पैसा पठाएर खबर नगर्नु भएको पैसा र बाँकी पैसा मैले पूजा थापा मगर ज्यूको श्रीमानलाई हस्तान्तरण गर्दैछु। र यहाँहरू सम्पूर्णलाई फेरि पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन सधैँभरि फुलोस् फलोस्, यहाँहरूले गर्नुभएको सत्कर्मले सधैँभरि सुफल दिइराखोस्, सुस्वास्थ्य रहिराख्नुहोला। सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म पानी पोलेको क्या।